नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र फर्की फर्कीले ओपनिङ डेमा कतिको बक्स अफिस कलेक्सन गर्ला त? यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र फर्की फर्की भोलिबाट प्रदर्शनमा आउन लागेको छ। भोलि बिहिबारबाट रिलिजमा आउन लागेको फिल्म फर्की फर्कीको ओपनिङ कति होला त? फिल्म क्षेत्रका पण्डितदेखि दर्शकले समेत अहिलेसम्म यो फिल्मको ओपनिङ कति होला भनेर प्रक्षेपण गर्न सकेको अवस्था छैन। यो फिल्मले देशभरका हलमा करिब 200 भन्दा माथि सो प्राप्त गरेको छ। यसैले भोलि बिदाको दिनमा फिल्मले उच्च अकुपेन्सीका साथ व्यापार गरेको खण्डमा ओपनिङ सुखद हुने देखिन्छ। रोहित अधिकारीको निर्माणमा सुयोग गुरुङ निर्देशित यो फिल्ममा अनमोल केसी, जसिता गुरुङ जस्ता कलाकार रहेका छन्। अनमोल केसीको स्टारडमको चर्चा सधैँ हुने गर्दछ। यसैले अनमोलको स्टारडमको मापन समेत यो फिल्मले गर्नेछ। विशेष सोमा समेत फिल्म हेरेका केही फिल्मी कर्मीहरूले यसको खुलेरै तारिफ गरेका छन्, तर फिल्मको समीक्षाको पर्खाइमा दर्शक रहेको पाइन्छ। फिल्मको औसत बुकिङले पनि यही कुरा बताउँछ। फिल्मले 1 करोड भन्दा माथिको ओपनिङ गर्न आवश्यक रहेको छ। बिहिबारको बिदा, अनमोल केसीको स्टारडम, ट्रेलरको उच्च हाइप आदि कारणले पनि फिल्मले 1 करोड माथिको ओपनिङ गर्न आवश्यक रहेको देखिन्छ। पुजार सार्कीसँगको सोच बाँडफाँडको घाटा यो फिल्मको ओपनिङमा हुने देखिन्छ, तर फिल्मले बलियो वर्ड अफ माउथ पाएको खण्डमा अनमोल केसीको करियरकै नयाँ व्यापार रेकर्ड राख्न सक्दछ। नेपाली कथानक चलचित्र फर्की फर्कीलाई लिएर अनमोल केसी पनि निकै उत्साहित रहेका छन्। चलचित्र फर्की फर्कीमा अनमोल केसीले आफूलाई अझ सुधारिएको प्रतिक्रिया समेत दिएका थिए। नेपाली कथानक चलचित्र फर्की फर्की भन्दा अगाडि अनमोल केसीले छड्के 2 खेलेका थिए, जुन पूर्ण रूपमा फ्लप भएको थियो। नेपाली कथानक चलचित्र फर्की फर्कीसँगै पुजार सार्की एकसाथ प्रदर्शनमा आएका छन्। हुन त यसअघि पनि नेपाली कथानक चलचित्र ठूला ब्यानरका चलचित्र एकसाथ प्रदर्शनमा आएका थिए, जसको घाटा दुवै चलचित्रले बेहोरिरहेका थिए। यसपटक पनि चलचित्र फर्की फर्की र पुजार सार्कीले केही व्यापार घाटा भने पुग्ने देखिन्छ, किनकि दुवै एउटै डेटमा रिलिजमा आएका छन्, जसले गर्दा दर्शक बाँडिने धेरै नै ठुलो चान्स रहेको छ। उता पुजार सार्कीमा तीनवटा बलिया स्टार रहेका छन्, आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह भने यता फर्की फर्कीमा अनमोल केसी रहेका छन्। अनमोल केसीको पनि क्रेज भने कम रहेको छैन। चलचित्र फर्की फर्कीमा अनमोल केसीले गजबको काम गरेको प्रतिक्रिया यति बेला फिल्मी कर्मीहरूबाट सुन्न आइरहेकै छ। चलचित्रको प्रिमियर सोमा पनि निकैले प्रशंसा गरेको पाइएको छ। अब कुरा गरौँ चलचित्रको भोलि ओपनिङ डेको बक्स अफिस कलेक्सनको बारेमा। नेपाली कथानक चलचित्र फर्की फर्कीलाई राम्रै सोचहरू प्राप्त भइरहेको छ। चलचित्रहरूले निकै नै राम्रो सोच दिएको छ। सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनले चलचित्र फर्की फर्कीलाई पुजार सार्कीको तुलनामा 300 बढी दिएको छ। चलचित्र पुजार सार्कीलाई 58 सो दिँदाखेरि फर्की फर्कीलाई भने सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स सोचले भने 61 सो उपलब्ध गराएको छ। नेपाली कथानक चलचित्र फर्की फर्कीले भोलि बिहान, दिउँसो, बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 80 लाख माथिको व्यापार गर्ने देखिएको छ। चलचित्र पुजार सार्की र फर्की फर्कीको भोलिको ओपनिङ भनेको 80 देखि 1 करोडको हाराहारीमा हुने देखिएको छ। तैपनि नेपाली कथानक चलचित्र फर्की फर्की र पुजार सार्की हेर्न कतिको उत्साहित हुनुहुन्छ, तर यी दुई चलचित्रले ओपनिङ डेमा कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।